भुटानको राजनीतिमा। अब ती सब गतिविधिको लहर हेर्दा, एउटा अन्तराल हेर्दाखेरि चाहिँ समय चाहिँ नभएको भन्न मिल्दैन। तर आन्दोलन कसले गर्ने, के के कुरा चाहिन्छ आन्दोलन गर्नका लागि आधारभूत रूपमा जनताको, समग्र जनताको चेतना शक्ति कति हुनुपर्छ भन्ने हिसाबले चाहिँ समय भएको थिएन। पूर्वाधार तयारी बिनाको हुलदङ्गा मात्रै भयो। मैले त आन्दोलन भन्दिनँ, त्यसलाई हुलदङ्गाको रूपमा हेर्थेँ। मलाई ठ्याक्कै भन्दाखेरि त्यस्तो लाग्दैन, किनभने देश भनौँ सरकार भनौँ है, सरकारको प्रमुख मान्छे राजा हो। थाहै नभएको जिग्मे सिंगेलाई थाहा थिएन, निर्दोष छ राजा चाहिँ दागो छिरिङ नै हो दोषी भन्ने कुरामा म सहमत छैन। दागो छिरिङले लेखेका पत्रहरू पनि छन्, ती फलाना मान्छेलाई निकाल्नु, यसो गर्नु भनेर उनले जिल्लामा निर्देशन गरेका चिठीहरू छन्। टेकनाथ रिजाललाई जति बेला जिग्मे सिंगेले सल्लाहकार परिषदमा हुँदाहुँदै अडिटर जेनरल बनायो, लेखा परीक्षक बनायो भुटानमा, र टेकनाथ रिजालले चाहिँ भ्रष्टाचार विरुद्धमा कारवाही गर्नुपर्ने थियो, कसले भ्रष्टाचार गरे अनुसन्धान गर्नुपर्ने थियो। त्यति बेला टेकनाथ रिजालको कारवाही सिफारिसमा परेका कतिपय मान्छेहरू दागो छिरिङको पहुँचमा थिए र दागो छिरिङको आफ्नै दाजु कि भाइ पनि कोही परेको भन्ने मैले सुनेको थिएँ, अहिले ठ्याक्क आएन, बिर्सेँ। र त्यो यी बिच चाहिँ टेकनाथ रिजाल विरुद्धमा दागो छिरिङले साधे। साना साना उद्देश्यहरू थुप्रै होलान्, तर मुख्य रूपमा एक शब्दमा भनौँ, एक वाक्यमा भन्ने हो भने भुटानको दक्षिण भेगलाई, दक्षिण भेगमा बसेका मान्छेहरूलाई उच्छेद गर्नु नै थियो, त्यो जमिन खाली गराउनु नै थियो।
त्यसको कारण के?
कारणहरू पनि थुप्रै छन्। एउटा कुरा त श्रमको जाँगर, हाम्रा मान्छेहरूमा अत्यन्तै धेरै उत्साह र जाँगर थियो, श्रम गर्थे, उब्जनी गर्थे, सुपारी बगान, कोनिके बगान, खेतीपाती भनौँ, धान खेत, पशुपालन इत्यादि धेरै उब्जाउ हुने ठाउँ दक्षिण भुटान एउटा पक्ष भयो। त्यो देखेर ईर्ष्या भयो माथिका पाखा रेखामा बस्नेहरूलाई। अनि अर्को चाहिँ चेतना शक्ति, शिक्षामा अत्यन्तै अगुवा।
91मा गएर मेरो बाबालाई एरेस्ट गर्यो। अनि एरेस्ट गरे पछाडि चाहिँ अनि के थियो भन्दाखेरि चाहिँ गाउँका मुख्य मुख्य व्यक्तिहरूलाई जब एरेस्ट गर्दै तैँले फर्म भरिस् जाने, भलिन्टरी फर्म भरिस् जान्छु भनेर भने छोड्ने, नभएदेखि विभिन्न प्रकारका यातना थिए। कतिजना मानिसहरू मृत्यु भए, ती कुराहरू छर्लङ्ग देखियो। कतिजना व्यक्तिलाई अपाङ्ग बनाइयो। त्यस्तो खाले सजायहरू हुँदाखेरि ठिकै छ, हामीले अब दुर्गम क्षेत्र हो, बोर्डर क्षेत्र होइन, सजिलो गरी निक्लिन सकिँदैन, हामी भोलिन्टरी फर्म भरेर जाने भनेर हामीले 92मा चाहिँ निक्ल्यौँ। 91मै भरेको हो हामीले फर्म।
91।
धान मकै कोदो फल्ने ठाउँबाट एकदमै अत्याधिक धेरै नि अलैँची अथवा अलिकति तातो जग्गामा सुन्तला फल्न थाल्यो।
सुन्तला
यो कुरोमा चाहिँ उनीहरूलाई एकदमै आँखा दुखेको थियो। उनीहरूको भनाइ चाहिँ के थियो भने तिमीहरू तातो जग्गामा बसेको छ, मलिलो जति तिमीहरूले खाएको छ, अनि त्यहाँबाट तिमीहरूको चाहिँ यति राम्रो उन्नति छ, प्रगति भयो, हाम्रो जुन डुक्पा जातिहरू चाहिँ फापर पनि नउम्रिने ठाउँमा छ भनेर चाहिँ कतिजना डुक्पाहरूले चाहिँ त्यस्तो खाले एउटा कमेन्ट गर्न थालेका थिए। एउटा त त्यो आय स्रोतको एउटा यो के जति पनि माध्यम पनि भयो।
माध्यम भयो
अर्को क्षेत्र के भयो भन्दाखेरि चाहिँ पनि पढाइ लेभलमा चाहिँ के भएको थियो भने जति पनि स्कलरसिप थाप्नेहरू चाहिँ त्यो समयमा विशेष गरी डक्टर इन्जिनियर पढ्नुको लागि जो स्कलरसिप थाप्थे भोटेहरूभन्दा चाहिँ अथवा भुटानका जुन बासिन्दा हौँ भनेर दाबी गर्छन् उहाँहरूभन्दा चाहिँ जुन नेपालीहरूको चाहिँ जनसङ्ख्या एकदमै माथि गयो।
माथि
साथसाथै जुन एडमिनिस्ट्रेटिभ क्षेत्रमा जाने आर्ट्सहरू गर्ने पनि उत्तिकै नेपालीहरू आउन थाले। उनीहरूलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ भोलि चाहिँ एडमिनिस्ट्रेसनहरूमा पनि यिनीहरूले कब्जा गर्छ भन्ने कुरो चाहिँ यिनीहरूलाई एकदम सचेतना आयो। त्यस पश्चात चाहिँ यिनीहरूलाई दबाउने मेलो चाहिँ यो रहेछ भनेर चाहिँ यो कुरो चाहिँ एकदम अग्रज भएर आयो। त्यसो हुँदाखेरि चाहिँ त्यसले अलिकति नेपालीहरूलाई वञ्चित गरायो।
नीति त भेदभावपूर्ण हो नि।
नीति भेदभावपूर्ण हो। अब बाहिर देखावटीमा थिएन भने भित्री चाहिँ भेदभावपूर्ण हो।
भेदभावपूर्ण।
भुटानी आन्दोलन सुरु हुने समय गलत थियो।
गलत।
भुटानमा आन्दोलन हुनु आवश्यक थियो भने पनि समय भएको थिएन।
समय भएको थियो।
पहिलो कुरो, भुटानमा आन्दोलन हुनुपर्छ भनेर सबै जनता सचेत थिएन। कोही पनि एउटा एजुकेटेड प्रोफेसनल पोलिटिसियन पनि थिएन त्यहाँनिर। त्यसले गर्दाखेरि यो समय नै भएको थिएन। योजना बिनाकै भनौँ न, कुनै पनि योजना थियो भने पनि उनीहरूको आफ्नो आफ्नो तरिकाको योजना,
डोमिनेसन चाहिँ थियो,
डिस्क्रिमिनेसन र डोमिनेसन चाहिँ एकदमै थियो भुटान। मलाई जहाँसम्म मलाई लागेको उनीहरूको 1950-55तिरदेखिको उनीहरूको हाम्रो कम्युनिटीलाई चाहिँ नेपाली स्पिकिङ भुटनिसहरूलाई चाहिँ उनीहरूले चाहिँ अन्तिममा चाहिँ यिनीहरूलाई चाहिँ यसै गर्नुपर्छ है भन्ने योजना चाहिँ उनीहरूको पहिलादेखि नै भएको हो।
देशबाट लखेट्ने।
त्यो चाहिँ अब त्यो इन्डाइरेक्ट प्रेसरमा पनि मान्दैन, उनीहरूलाई डाइरेक्ट प्रेसर दिनुपर्छ भन्ने प्रकारको त पछाडि नतिजा हामीले देखिहाल्यौँ नि।
देखिहाल्यो।
पछाडि कतिपय सुन्नुमा आयो, जुन प्रकारको माथि राजासँगको पोलिसी फ्रेम हुन्थ्यो, त्यो पोलिसी चाहिँ डाइरेक्ट राजाबाट चाहिँ अर्कै किसिमको पोलिसी आउँथ्यो अरे भन्छ, तर डाइरेक्ट दागो छिरिङले चाहिँ अर्को किसिमले डाइरेक्सन गर्यो अरे।
डाइरेक्सन गर्ने।
खासै माथिबाट आएको पोलिसी चाहिँ अर्को हुन्थ्यो अरे, माथि फ्रेम भएको पोलिसी अर्को हुन्थ्यो अरे। मतलब अर्को भन्दाखेरि जुन किसिमको अत्याचारको पोलिसी तलसम्म आइपुग्थ्यो नि, त्यो लेभलको अत्याचारको डिसिसन चाहिँ माथि भएको हुन्थेन भनेर चाहिँ हामीले पछाडि सुन्नुमा आएको थियो। राजाले हामीलाई त्यति बेला ग्रेजुएसनमा के भन्नुभएको थियो भने, तिमीहरूलाई कुनै पनि इस्युजहरू भएछ भने तिमीहरू सिधै मसँग आउन सक्छौ थिम्पूमा भन्नुभएको थियो। जब मैले थिम्पूमा जाँदाखेरि एनओसी पाइनँ, त्यति बेला म र मेरो एकजना साथी अनमोल गुरुङ, हामी दुईजना भएर राजालाई भेट्नु जान्छु भन्दाखेरि हामीले गेटबाट छिर्नै नदिएको, राजालाई भेट्नु गएको नि हामीले।
छिर्नै दिएन। यो देशबाट निकाल्ने अर्थात् दुःख दिने, त्यहाँ जति लुटपाटहरू भए आदि इत्यादि कुराहरू भए, यो सबै दागो छिरिङको हो।
दागो छिरिङले डाइरेक्सन
दागो छिरिङले डाइरेक्सन गरेको
गरेको भनेर चाहिँ पछाडि हामीले सुन्यो। अब त्यो चाहिँ भुटानको विषयमा चाहिँ मतलब त्यो जुन एउटा डेमोक्रेटिक सिस्टम इस्टाब्लिस भयो भन्नु चाहिँ अब त्यो खासै मलाई चाहिँ सत्य लाग्दैन त्यो कुरो चाहिँ। त्यसरी चाहिँ भुटानले विदेश अरू इन्टरनेसनल कम्युनिटीलाई चाहिँ त्यसरी एउटा फेस सेभिङ काम चाहिँ गरिरहन्छ है, गरिरहेको छ अहिलेसम्म। उनीहरू डेमोक्रेटिक सिस्टममा त उनीहरूले प्र्याक्टिस गरेको जस्तो देखाउँछ, तर इनफ्याक्ट त्यहाँभित्र जहाँसम्म मलाई विश्वास लाग्छ राजाले जे भन्छ अथवा राजाको त्यो कमिटीले चाहिँ जुन प्रकारको निर्णयहरू गर्छ त्यही कुरा पास भएर जान्छ।
त्यही कुरा पास भएर
किनकि राजाको चावासुम त त्यहाँ अझै छ। पहिला त्यत्रो मान्छे खेद्दाखेरि पनि भुटानले एथनिक क्लिन्सिङ गरेकै छैन, भुटानले के अरे ह्युमन राइट्स भायोलेसन गरेकै छैन त इन्टरनेसनल कम्युनिटीले सबलाई भनिरहेकै हो नि, अनि सबैले हो नै भनिरहेको हो नि। अब भुटानको मान्छेले सोसियल मिडियामा पनि सत्य कुरो अहिलेसम्म लेख्दैन, त्यो त एकदमै हात हुन्छ, एकदमै एकदमै एकदमै।
हात हुन्छ। यो रिमोट त जिग्मे सिंगेकै हो नि।
जिग्मे सिंहको रिमोट हो, रिमोट जिग्मे सिंहले जे भन्छ अहिलेको जिग्मे केशर नामग्याल वाङचुकले त्यो पोलिसीलाई इम्प्लिमेन्ट गरेर जान्छ, कोही पनि होइन।
कोही पनि सक्षम छैन, यिनीहरूलाई राजनीतिक ज्ञान छैन,
राजनीतिको र पनि थाहा थिएन। उनी एउटा रङ कन्सेप्ट के भइदियो भने म भुटानमा गभर्मेन्ट सर्भिस गर्दै थिएँ भने म बाहिर निक्लिँदाखेरि चाहिँ म नेता नै हो भन्ने एउटा अहम त जायो क्या। बिचरा कसैले पनि राजनीति पढेको पनि होइन, राजनीति प्र्याक्टिस गरेको पनि होइन। उनीहरूसँग भुटानमा उनीहरू काम गर्थे, उनीहरूको भुटानबाट आउँदाखेरि पैसा थियो, पैसा भएकोले गर्दा बाहिर बाहिर बसेर नेतागिरी गर्नु उनीहरूलाई सजिलो भयो। हामीलाई त्यो अवस्था थिएन, त्यसले गर्दाखेरि हामी अर्को शरणमा हामी क्याम्पमा गयौँ। भएन सबैजना निस्केपछि मात्रै हामी फर्किने सम्भव हुने रहेछ। सत्य कुरो के हो भने भुटानको आन्दोलन न गोर्खाल्यान्डसँग सरकार मतलब आबद्ध थियो, न ग्रेटर नेपालसँग, न नेपाल आसामको नेपालीहरूसँग, कोहीसँग इन्टरकनेक्सनै थिएन नि।
थिएन।
यो शासकको नजरमा जहिले पनि त्यस्तै नै हुँदो रहेछ। अन्याय भयो, अन्याय नगर्नु नि भनेर भन्नु बित्तिकै देशद्रोही भइहाल्दो रहेछ।
देशद्रोही।
भुटान सरकारलाई नै थाहा थियो नि भुटानमा देशद्रोही गर्ने राज खानदानमा अथवा रोयल फ्यामिलीभित्र पनि देशद्रोही गर्ने त्यहाँनिर थियो नि त पहिला, तिनीहरू पो थियो त देशद्रोही त त्यहाँनिर, तिनीहरूलाई कारवाही पनि भएको।
पहिला चाहिँ हैन भुटानमा अब जस्तै अब सुरु सुरुमा उसले तिनवटा पोलिसी ल्यायो, एउटा सेन्ससको, अनि एउटा ग्रिन बेल्ट, साउदर्न भुटानलाई ग्रिन बेल्ट हरियाली बनाउने भन्ने, दोस्रो अर्को डिक्लाम नाम्जा हैन, 87 देखि त्यो डिक्लाम नाम्जा पनि ल्यायो। डिक्लाम नाम्जा भनेको चाहिँ भुटनी संस्कृति, भुटानको राज परिवारले हैन नालुङहरूले जे बोल्छन् त्यो स्वीकार्नुपर्ने, उनीहरूले गरेको एकातिर त्यो चपेट परिरहेको छ, अर्कातिर सेन्सस पनि सुरुवात भयो। सेन्सस सुरुवात गर्दाखेरि एउटै घरका मान्छेलाई कसैले 4 नम्बर, कसैले 3 नम्बर, कसैलाई 1 नम्बर बनाएर ट्याग लगाएर चाहिँ मान्छेलाई एकदम अन्यल र अनिश्चितताको चाहिँ वातावरण सिर्जना भएको अवस्था थियो। भुटानमा 80-85% बोल्ने यो भाषा हो, होइन? पूर्वका डुक्पा र उत्तरका डुक्पाहरू भेट हुँदा पनि नेपाली यही भाषा, साझा सम्पर्कको भाषा चाहिँ नेपाली थियो। हामीले देश छोड्नु पर्नेको कारण भनेको चाहिँ एउटा सेन्सेस हो, एउटा अब डिक्लाम नाम्जा भयो, एउटा दक्षिण भुटानमा चाहिँ ग्रिन बेल्ट र अनि भुटानाइजेसन। भुटानाइजेसन भनेको चाहिँ भिजिट गर्दा राजा जाँदा जाँदै नपुग्दा पुग्दै त्यो षड्यन्त्र के भयो होइन, राजा रिसाएर आउनुभएको छ, कसैले पनि बोल्न क्वेसन गर्न पाउँदैन, डिक्लाम नाम्जा ग्रिन बेल्ट होइन, सेन्सेसको बारेमा कसैले पनि क्वेसन गर्न पाउँदैन भनेर चाहिँ जुम्लालाई दागो थियो तत्कालीन गृहमन्त्रीले चाहिँ त्यो भनेको हुँदाखेरि राजाले आएर सोद्धाखेरि सबै ठिक छ, त्यो सेन्सेसले पनि हामीलाई केही असर गरेको छैन, राम्रो छ, सब सरकारको पोलिसी राम्रा छन्। त्यो हामीले देश छोड्नु पर्नेको कारण भनेको चाहिँ एउटा सेन्सेस हो, एउटा अब डिक्लाम नाम्जा भयो, एउटा दक्षिण भुटानमा चाहिँ ग्रिन बेल्ट र अनि भुटानाइजेसन। भुटानाइजेसन भनेको चाहिँ अब
मुख्य रूपमा भुटानले देखाउटीमा कारणहरू यति ल्यायो।
यति ल्यायो।
यो चाहिँ एकदम बडो कन्ट्रोभर्सी प्रश्न लाग्छ म आफैलाई नै। मैले धेरैजनालाई अन्तर्वार्ता लिँदा नि यो प्रश्न सोध्ने गरेको छु हैन। अब अहिले आएर त धेरै स्टोरीहरू ट्विस्ट पनि गर्नुहुन्छ, मैले केही त्यता नजाउँ। भुटान जुङ्गाको लडाइँको कारणले नै छोड्नु पर्यो हो कि जस्तो मलाई चाहिँ लाग्छ। त्यो धेरै रिपोर्टहरू अध्ययन गर्दाखेरि चाहिँ। आन्दोलन कसले गर्ने अब? तपाईँ गर्ने?
अहिले आन्दोलन समाप्त भएको हो।
खोइ त आन्दोलन कसले गर्ने त? मलाई एकजना मान्छे भुटानी, ल भुटानी समाजमा एकजना मान्छे हाम्रो अवस्था अहिले ल एकछिनका लागि है तपाईँलाई म एउटा प्रश्न गर्नुपर्ने भयो फेरि। ल यहाँ चाहिँ सिनेटले चाहिँ यस्तो ल्यायो अरे कि भुटान नरेशलाई चाहिँ जवाबदेही बनाइदियो अरे होइन यो राष्ट्रले। ल भुटानीहरूको दुईजना नेतृत्व आओ हामीसँग बैठकमा बस्न, हामी चाहिँ मध्यस्थकर्ताको भूमिका खेल्छु भनेर दुईजना मान्छे हाम्रो कम्युनिटीबाट ल छान्नुहोस् त
यो चाहिँ आवश्यक छ कि छैन त?
होइन। दुईजना मान्छे मलाई पहिला भनिदिनु न, ल हाम्रो रिप्रेजेन्ट गरेर जाने भुटान नरेशसँग अथवा भुटान सरकारसँग वार्तामा बस्ने दुईजना। मैले के कल्पना गर्छु भने नि भुटानी आन्दोलनको कुरो उठाइहाल्नुभयो, नबोलौँ भने के नबोलौँ, इन्टरभ्यू लिँदै हुनुहुन्छ, कसैलाई त पक्का के बोल्छ सिएमले भन्ने पनि चासोको विषय होला। हामीले प्रो अमेरिकन कम्युनिटी खडा गर्न सक्नुपर्छ जसले भुटानको बारेमा वाकलत गरोस्। त्यो प्रो अमेरिकन ग्रुपले भुटानमा एडभोकेट गर्नका लागि यहाँको लबिस्टहरूसँग लबी गर्नुपर्छ। यहाँ हामीले सानो कुरो सिटीको एल्डरम्यान, सिटीको मेयर, स्टेट होइन सिनेटर, रिप्रेजेन्टेटिभ हुँदै हुँदै युएस हाउस, युएस रिप्रेजेन्टेटिभ र व्हाइट हाउससम्म हाम्रो एजेन्डाहरू पुर्याउन सक्नुपर्छ। हामीमा शिक्षै छैन त्यो लेभलको
अशिक्षै हो। अलिकति राजनीतिक चेतनामा हामी साह्रै तल परेको हो।
होइन। यस्तो हो कि कोही मान्छेहरूसँग त्यो विषयको ज्ञान पनि छ तर उहाँ बोल्न चाहनुहुन्न।
बोल्नु
किन बोल्नुहुन्न उहाँको कुरो? म पनि इन्टरभ्यू गर्ने मान्छे है। इन्डो पेसिफिक आइल्यान्डमा भुटानको भूमिका के हुन्छ भन्ने विषयमा इन्टरभ्यू गर्न मलाई पनि धेरै मान्छेहरूलाई रहर छ नि, तर को बोल्ने त? Who is the speaker here?
को बोल्नु?
मैले इन्टरभ्यू गरेका धेरै मान्छेहरू बोल्छन् अथवा अहिले जो बोल्न डराएका छन् उनीहरू बोल्छन्। जिएनएचको कुरो उठाएको छ, जिएनएच के हो कसैलाई थाहा छैन। भुटानभित्र तडपेर बसेका छन् तिनी, नालुङ परिवारहरू बसेका छन्, ती राज परिवारभित्रै पनि एकले अर्कालाई कतिखेर समाप्त पार्छ त्यो थाहा छैन। मैले गुप खिल्लालाई इन्टरभ्यू ल्याएको छु, त्यहाँ हेर्नुहोस् न, त्यहाँ भनेका छन् कति कुराहरू उनले।
पाइन्छ जान भने हामीहरू जान्छौँ, पाइँदैन भने तँलाई लगेर कालेबुङ जिम्मा दिन्छौँ र हामीहरू फिर्छौँ भन्ने कुरा भयो।
हजुर,
अनि गयौँ कालेबुङमा बेलुका बस चिराङ जान खोज्दैछ भन्दै बोल्थ्यो, क्या हो चिराङ जानु त पाउँदैन अरे, हाम्रो छोराले सबै बन्दोबस्त गरेको छ, दागानामा यसरी पार्टी निक्ल्यो अरे र सबै मण्डलहरू भाग्यो अरे, त्यसो हुँदाखेरि जानु पाउँदैन, बन्द गरेको छ छोराले भन्यो।
नेपाली बोल्थ्यो।
मेरो छोरा पर्सि कालेबुङ कालीखोला जाँदैछ, गन्डागोल भयो, वहाँ मण्डलहरू यसरी भाग्यो, पार्टी उठेछ दागानामा।
गोलन बाबु भनेको चाहिँ को हो?
गोलुङ बाबु भन्ने चाहिँ त्यति बेला बाबु बाबु भन्थ्यो नि, गोलुङ ग्यामदोजीहरू थियो नि। अनि
दागानामा आन्दोलन चाहिँ किन उठेको थियो?
यो पार्टी उठ्यो नि, यो
पार्टी उठेको। अब पार्टी कसको?
यो के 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 पार्टी पो थियो त्यति बेला, जय गोर्खा हो कि के भन्ने,
जय Gorkha, Bhutan state Congress, Jai Gorkha, कसले नेतृत्व गर्यो त्यसलाई?
Bhutan state Congress, Jai Gorkha। त्यो नेतृत्व त्यतिकै त मण्डलहरूले नेपालीलाई काटेर कालेबुङले हेऱ्यो, उँभो उता टुङ्सा उता हेऱ्यो,
टुङ्साका राजाले हेरो। त्यो त सीमा नै रहेछ नि त, झन्डी डाँडाको सीमा नराखेर दुईपट्टि राज्य
गरेको रहेछ नि त, सिमाना लगाएको बन्डलको ब्लक ब्लक जस्तो नि हो, त्यसरी गरेको
त्यसलाई सीमा। अच्छा, मासुर
त्यो मासुरलाई पक्रेर लगेको रहेछ सर्बाङबाट। अनि दुईजना पुलिस, एउटा अगाडि एउटा पछाडि थियो, माझमा मासुर थियो। अनि अब भोलिपल्ट त लु राजा आएको छ अरे भनेपछि त सब जानु पऱ्यो नि त हेर्न, राजालाई दर्शन गर्न। जेलबाट निकालेर लगे अफिसमा।
मासुर छेत्रीलाई।
अनि तल राख्यो, ऊ माथि बरन्डामा बसेको थियो। मासुर हजुर भन्यो तल। अनि तैँले चार गरेको न्याहारीहरूलाई कस्तो चिठी लेखिस् भन्यो। मैले तिनीहरूलाई चिठी लेखेको होइन, चिनाजाना चाहिँ मेरो भएको हो, व्यापार लिएर जाँदाखेरि भनौँ। उसले साँचो भन भन, मेरो साँचो हो हजुर भन। जसको देशमा बसेर नुन खाँदैछस्, जसको देशमा बसेर पानी खाँदैछस्, त्यो देशको त जरा खाने होइन। गाँचेमुसुङ भनेर भट्टकुराले भनेर त त्यहाँ तान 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 गऱ्यो अरे, पिट्न थालिहाले।
त्यो तपाईँकै आँखाका अगाडि प्रत्यक्ष भएका कुराकानी।
भोलिपल्ट ल सबैले देखाएको नि, अब त बजारको दिन मान्छे कति गएका थिए नि त हेर्ने। उहाँ लामी डाँडा पुगेपछि मासुरलाई ल्याउनु भनेछ फेरि।
लामी डाँडामा
लामी डाँडा पुगेपछि धजेबाट हराएछ ऊ,
मासुर हरायो।
धजेबाट घोडाबाट ओर्लेर कता दिएछ पुग्यो। कहाँ घर जाएर त्यो राति बेका दमाई जन्ती सबै टाकटुक लगाउने। अनि भोलि बेहुलाबेहुलीमा मासुरलाई कहाँ राते खोला कता भेटेर फेरि
त्यो खोलामा डुबाउँदाखेरि तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न?
थिएन।
डुबाएको चाहिँ कहाँ हो?
खोइ सुनकोसमा अरे अरे
सुनकोस भनेको लामी डाँडा मुनि तल माझी टारको सुनकोसमा लगेर सुनकोसमा मासुरलाई सके
होला कहाँ हो, 90 सालकै जस्तो गरेर मान्छे भागे। अनि पछाडि ती मान्छेलाई त लग्यो।
फर्कायो।
त्यो रायोहरू, दलबहादुर खड्काहरू, तिनीहरू रायोलाई त उहीँ लप्सीपट्टि लगेर 13 वर्ष जेलमा हाल्यो।
पाल्देन दोर्जीलाई फुन्चोलिङमा मारियो नि गोली हानेर, त्यो कसले मारो?
उसैको बेराले मारे नि।
उसकै बडीगार्डले,
उसैको बेरा भने उसैको अघि पछि हिँड्ने पुलिस।
पुलिस।
छ्याप्दाले चाहिँ लगाएको भन्ने भयो नि मारो।
छ्याप्टाको बारेमा अलिकति भनिदिनुहोस् न।
छ्याप्दालाई अर्को साङ्गे दोर्जी भन्थ्यो, अर्को डोले भन्थ्यो, के भन्थ्यो ती भोटे नि पक्रेका तिनीहरूलाई तिनजनालाई चाहिँ यस्तोमा राखेको थियो। हातकडी नेल यहाँ बाँधेर राइफल यसो गरेर ड्युटी बसेका थिए। सुट भनौँ पर्रै बनाइदिए
आँखा, आफ्नै आँखाका सामनेमा मारे।
भर्रम हानो
त्यो छ्याप्टालाई मात्रै मारे कि उसँग?
होइन, छ्याप्दालाई मात्रै मारेर त्यही दिन। अनि गरेर लर यसो मन्टो झन्नाइहाल्यो। पछि पछि हिँड्नेलाई चाहिँ अर्को आइतबार अर्को आइतबार गरेर मार्ने भनेर भन्यो। अन्त हामीहरू चाहिँ त्यो एउटालाई मारेर हिँड्यौँ।
त्यति सकेर हिँड्नुभयो,
को यातनामा भने चाहिँ आवश्यक परेको छ।
कुटाइ चाहिँ खानुभयो।
कुटाइ मैले खाएको हो।
छाड्नुपर्ने अवस्था कसरी सिर्जना भयो?
देश छाड्नुपर्ने विविध कारणहरू छन्। मैले मनन गरेका कारणहरूलाई मुख्य मुख्य कुरा भन्नुपर्दाखेरि जहाँसम्म दक्षिण भुटानी नेपाली भाषीहरूको भाषा, संस्कृति, जनसङ्ख्या, संस्कारहरू चाहिँ भुटान सरकारको नजरमा एउटा अप्ठ्यारो अवस्थामा उसले लियो।
तीमध्ये मुख्य मुख्य
जस्तै उदाहरणको लागि भुटानीहरू आफूले अल्पसङ्ख्यामा परेको महसुस गर्यो, किनभने हाम्रो भाषा एकदम शिक्षित भाषा, सारा संसारमा प्रसिद्ध भाषा, संस्कृत नेपाली भनेको प्रसिद्ध भाषा हो भने भुटानको भाषा आज पनि विकसित छैन। त्यो त उसको एउटा डायलेक्टको रूपमा चलेको थियो र अहिले पनि उसका डिक्सनरीहरू, उसका लिटरेचर, साहित्य ग्रन्थहरू कुनै पनि छैन जोङ्खा भाषामा, टिबेटन भाषाबाट ल्याएको। र भाषाको नजरले हामी धेरै अगुवा थियौँ।
संस्कृति र संस्कारको नजरमा पनि हामी धेरै अगाडि थियौँ। यी कुराहरूलाई हेर्दाखेरि भुटान सरकारले यो बढ्दो जनसङ्ख्यालाई एउटा उसको चुनौतीको रूपमा उसले हेऱ्यो। पहिलो कुरो त्यो देखिन्छ भने दोस्रो कुरो त्यो राजनीतिसँग गएर जोडियो। भोलि प्रजातन्त्र आउँदा, भोलि अधिकार माग्दाखेरि यो जातिले हामीलाई सबैभन्दा पछाडि पार्छ भन्ने उसले महसुस गर्यो र आफूले खाइपाई ल्याएको सुविधा, राजकीय सुविधा गुम्ने त कतै होइन, सिक्किमको अवस्था त कतै हुने होइन भन्ने मनसायले उसले चाहिँ हामीलाई नागरिकतामा वञ्चित गर्ने, नागरिकतामा पनि 1 नम्बरदेखि 7 नम्बर पार्ने, त्यहाँदेखि गएर जग्गा जमिन उपभोग गर्ने कुराहरूमा वञ्चित गराउने, जागिरे जीवनबाट वञ्चित गराउने, ठुल्ठुलो ओहदाको जिम्मेवारी दक्षिण भुटानी भाषीहरूलाई नदिने र त्यो चाहिँ जनता लेभलसम्म पनि ती कुराहरू प्रतिबिम्बित हुन्थे। तसर्थ ती विविध कारणले गर्दाखेरि उसले आफूलाई अल्पसङ्ख्यामा परेको महसुस गर्दै जसरी तसरी पनि त्यो जनसङ्ख्या धपाउने हेतुमा सरकार थियो र ऊ के हदसम्म सफल भयो।
सफल भयो।
हजुर।
यातना सुरु भएको पक्रेर लगेको भोलि अघिल्लो दिन, भोलिपल्ट खाना खाए पछाडि दिउँसोको खाना 2 दिनको एकै दिनमा अलिकति खाइयो, त्यस पछाडि सुरु भयो। लोद्रा जेलमा चाहिँ मभन्दा अरू 5जना हाम्रो केसमा राजनैतिक केसमा पसेका अरू 5जना थिए, त्यो म जान्दिनँ।
5 जना थिए।
तर मेरो बुझाइअनुसार चाहिँ त्यो 2जना जुन चाहिँ लोद्राई जेलभित्र एउटा कोठाभित्र मरे, ती चाहिँ मलाई जहाँसम्म विश्वास लाग्छ ती मरेका होइनन्, मारिएको हो। किनभने एउटा ह्यान्डकपमा 2जनालाई राखेको थियो, एउटा फलामको उहाँ त उनीहरूको भाषामा तोके भन्थे नेल, एउटा नेलमा 2जना बसेको अनि आफूले ओढेको कम्बल च्यातेर काटेर डोरी बाटेर मैले चाहिँ यसो गर्दा नभेट्ने माथिको खिड्कीमा झुन्डिएको भनेपछि एउटा नेलमा 2जना बसेका मान्छे
नेल झुन्डिन सम्भव।
झुन्डिन सम्भव मलाई चाहिँ लागेको छैन। त्यो परिवारको मान्छेसँग देखा भेटा गर्न एकदमै वञ्चित गरिएको थियो। रेड क्रसको भिजिट भए पछाडि चाहिँ हामीले ती सुविधाहरू पायौँ। मैले सुनेको थियो राजनीतिक केसमा भुटानमा परिसकेपछि राजद्रोहीको संज्ञा दिएर दोब्जी जेलमा लगेर कुनै कहाँ एउटा दुलो छ अरे, त्यो दुलोबाट छिराएर उतै सकिदिन्छ अरे भन्ने कथाहरू सुनेको थियो। त्यतिखेर डियो सुवेदी गेलेफूको डियो सुवेदी साथी हो अब फर्केर घर आइँदैन गइएछ है भने ती डियो बुढाले त्यो केही छैन, लगेर मान्छे हाल्ने दुलो मात्रै छ, अर्थ केही पनि छैन।
त्यस्तामा लगेर छिरायो,
त्यस्तामा लगेर स्वात्तै राख्यो। राति अब बिहान अलिअलि लोद्राइमा खाएको केही छैन, राति 10-12 बजी 11 बजी कति पुर्यायो। त्यो एमनेस्टी पाउनुभन्दा अगाडि त्योभन्दा बेसी थियो अरे। अब त्यहाँ हामी पुग्दाखेरि त्यस्तो थियो अवस्था, त्यो 5-7वटा रुम थियो, जम्मै भरिएको थियो। नसकेको उसले थिम्पू पठाउँथ्यो। कतिजना त्यही बिरामीका कारणले मरे, जस्तै जेलभित्रै मरे।
जेलभित्रै मरे कुटेर। अब जस्तै यातना दिएर च्याम्जुङ जेलमा मान्छे मारियो कि मारिएन?
च्याम्जङ जेलमा यातना दिएर यातनाकै कारण मरेका हो नि त पुण्यप्रसाद ढकाल त। आशाको एउटा दियो हुन्छ नि, त्यो दियो चाहिँ निभेको थिएन।
थिएन।
अक्टोबरदेखि डिसेम्बर 31 तारिकसम्म रात दिन नबिसाइकन कुटाइ खाएको मान्छे हुँ म। अब मैले भन्छु, अब साथीहरूले आफ्नो आफ्नो उसमा हिसाब किताबमा मैले विषयअनुसार अब मैले देखेको एकजना भन्नुपर्दा आरके घले, रूपकुमार घले, उसले त मुढा लगाएर मुढाले चेपेर उसको मासु, यो तिघ्राको मासु त दुईपट्टि भएको थियो।
आफ्नो विषय अनुसार
मुढा राखेर यहाँ माथिबाट यहाँ के भन्छ नली खुट्टामा मुढा राखेर एकापट्टि एकजना एकापट्टि एकजना राखेर एकजनाले तल र माथि कुदाएको अरे। त्यही हामी त्यो रेड क्रससँग सम्बन्धी भएको रहेछ र हामीलाई नि कुटेर त्यो जेल बनाउनु लगायो।
अवधि जेल चाहिँ
म जम्मै त 7 वर्ष 8 महिना,
7 वर्ष 8 महिना,
7 वर्ष 8 महिना, अब सिधा गर्दाखेरि म 8 वर्ष भन्छु।
8 वर्ष। अब
त्यो तीन सरकारको पालामा, सुनमा तोग्बेको पालामा दागामा, चिराङ, हाम्रो खुवाली सबै सर्लाङबाट चलेको, मखु बाबुले चलाएको।
सर्वङबाट
नेपालीले ठुलो पाएको यो गजरेहरूको सन्तानले हो। अनिखेर अन्ततिर त्यही लिम्बू डिसीले पाएको।
लिम्बू डिसी आसबहादुर।
आसपास केही थिएन, भारी बोक्नु पऱ्यो भने बोको पुर्याएको हिँड्यो, हाजिरा थिएन।
राजाहरू केमा हिँड्थे?
घोडामा घोडामा
घोडामा।
बाटो साटो केही थिएन।
आजकलको बच्चाले हिजो अस्तिका हिजो काम गर्छ सबै आसबहादुर डिसी।
आशबहादुर डिसी। त्यति बेला चाहिँ आशबहादुरजी बैदार जस्ता।
बैदार थियो पहिला। त्यो सानो जसराजले महाराज धेरै समयसम्म मेरो बाबुले पनि गर्यो, हामीले पनि गरिल्यायौँ, फेरि दया हुन्छ कि भनेर बिन्ती गर्दा, ओ बुढा बुढा मान्छे तिमी, हामी त क्या क्या हो बोल्नुहुन्थ्यो।
ए हो।
पहिला पहिला चाहिँ दोमासे चाहिन्थ्यो, पछि पछि चाहिँ बोल्नुहुन्थ्यो।
जिग्मे दोर्जी वाङचुकले।
जिम्मी दोर्जीले बोल्नुहुन्थ्यो। र पैसा चल्थ्यो भारतकै। अब फौजीहरू थिएन पहिला, थियो जिगाप र जिन्थाप भन्ने।
फौजी थिएन।
त्यो त यही तिन सरकार बारेमा हो।
तिन सरकारको बारेमा।
तिन सरकार हामी जोडा राजा मान्दैनौँ, एउटा राजा मात्रै मान्छौँ। पाँच सरकार कि जय तिन सरकार थिए भन्दा सात आठजना सर्वाङ्ग मरे नि एकैचोटि मऱ्यो।
सर्वमै मारे।
तर ती चाहिँ अब विषय राम्ररी जान्दिनँ मैले पनि।
मासुर कहाँ कहाँ हुन्?
मासुर लक्ष्मीकोटै पर्छ होला हौ। तर के गर्यो भने त्यसमा स्वर्गवासी महाराज आएर यो चाल पाएपछि जतिसक्दो तिन सरकारमा विरोधमा परेका मान्छे बाहिर गएका आत्मसमर्पण गरेर आऊ फर्केर, तिमीहरूलाई त्यो कानुन छैन, लाग्दैन भनेर तिन सरकार नाम काटिदियो। एक वर्ष उपास बसेको, पछिल्लो वर्ष त सारा भुटानको बुढा कहाँ उमार्ने हो, त्यो पेलोहरू पनि सबै सखाप गए, सखाप।
सखा भयो।
सोह्र एउटै राजा पद्मराज अनि जुम्लाहरू दाजुहरू यस्तो मात्रै। अब त्यो त अब एउटा जेठी भाइ कुमार साहबकी बहिनी, ऊ चाहिँ कहीँ चाहिँ खाम्पिनी हो, खम्बाकी छोरी हो।
खम्बाको छोरी। यिनीहरू कहाँबाट आएका हुन्?
यिनीहरू तिब्बतबाट आएको।
तिब्बतबाट आएका।
अनि त्यहाँबाट राजाले राखेको चाल पायो, ऊ ठाउँ छोप्यो, बहिनीलाई सुनाउन दिएन।
दिएन।
ऊ मरेपछि अनिखेर त खुला भएको। अनि त्यस बारेमा उनीहरूको भित्र के भएको छ,
अनि यो त गुप्खिल्लाले बिहे गरेको थियो अरे नि त्यसलाई पहिला,
गुप्त बुझ्यो।
गुप्खिल्लाकी बुढी। अनि जिग्मे दोर्जीले लगो राजाले। गाडी कुद्ने बाटो चाहिँ कहिलेदेखि खनियो?
17 सालले सुरु भएको।
17 सालबाट सुरु भयो। त्यो बाटो चाहिँ कहाँ कहाँ मान्छेले खने? लेबर सबै गाउँले
लेबर गाउँले गाउँका सेक्सन हान्ने बाटो दिए, अनि लाजे बनाए, लाजे लाएको होइन, डोजर पनि त्यति नभएको, कोदालैका भरले धेरै दिन बाटो खनेर थिम्पू पुर्याए।
थिम्पू पुर्याए। तपाईँ देवनारायण मण्डलको बस्ती होइन? देवनारायण मण्डल कस्ता खालका मण्डल हुन्?
तपाईँको बुढा बाबु त भन्नु,
हो कि बुढा बाबु? तर अब
को बुढा बाबुको बुढा गरेर समन्त बुढाका,
समन्त होइन, समन्त बुढा त राजनीति गरेनन् होइन? देवनारायण मण्डलले त लामो समयसम्म मण्डल गरे नि त, कस्ता खालको मण्डल हुन्?
अब मैले जाने बुझेसम्मको पुलिसेवाल बुढा,